nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले गृह मन्त्रालय नपाए सरकारमा सहभागी नहुने माओवादी चेतावनी, प्रधानमन्त्री खनालद्वारा सातबुँदेप्रति पार्टीमा आत्मआलोचना, मतदानका लागि नागरिकता चाहिने सर्वोच्चको निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी एमाले वार्ता विफल, गृह नपाए माओवादी सरकार बाहिर समाचारमा नेपाल समाचार पत्र लेख्छ, सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख सहयोगी दल एकीकृत नेकपा माओवादी बीच गृह मन्त्रालयमा सहमति हुन नसकेपछि सोमबार पनि मन्त्रीमण्डल गठन हुन सकेन। एमाले संसदीय दलको कार्यालयमा सोमबार बसेको दुई दलका शीर्ष नेताहरूको बैठकमा दुवै पक्षले गृह मन्त्रालय माथिको दावा नछोडेका कारण सहमति हुन नसकेको हो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सातबुँदे सहमति अनुरूप आफ्नो पार्टीले प्रधानमन्त्री जस्तो पद एमालेलाई दिएको स्मरण गराउँदै एमाले सुरुमा नै बेइमान गरेमा सत्ता समीकरण राम्ररी अगाडि बढ्न नसक्ने बताउनु भएको थियो। सम्झौताप्रति खनालको आत्मआलोचना समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग सातबुँदे गोप्य सम्झौता गर्दा त्रुटि भएकोमा आत्मआलोचना गर्दै प्रधानमन्त्री झलनाथ खनालले एमाले स्थायी कमिटी बैठकमा त्यसको पुनर्व्याख्या गर्न सहमति जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सोमबार साँझ 5 बजेदेखि झन्डै 4 घण्टा चलेको बैठकमा खनालले सम्झौताका क्रममा विधि प्रक्रिया र नीतिगत त्रुटि भएको स्वीकारेका हुन्। खनाललाई उद्धृत गर्दै एमाले स्रोतले नागरिकसँग भन्यो, यस सम्झौताबाट मबाट प्रक्रियागत गल्ती भएको छ। स्थायी वा अन्य कमिटीमा यसबारे छलफल गरेर प्रक्रिया अगाडि बढाउन सक्थे। यसमा मेरो कार्यशैलीगत त्रुटि पनि भयो। समय अभावले पनि कमरेडहरूसँग छलफल गर्न सकिन। प्रक्रियागत त्रुटिलाई सच्याउन तयार छु। कमरेडहरूले कन्सिडर विचार गरिदिनु पर्यो। खनालले यति भनेपछि सम्झौतालाई पुनर्व्याख्या गर्न बैठक राजी भएको थियो। सोही पत्रिकाले खनाल दाहाल गोप्य सम्झौता अन्तिम क्षणमा, सम्झना फाइनान्स खारेजी निर्णय, युनाइटेड विकास बैंक समस्याग्रस्त घोषणा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माधवको सहमतिमा सातबुँदे सम्झौता भएको खुलासा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले उपाध्यक्ष वामदेव गौतमले निवर्तमान प्रधानमन्त्री माधव कुमार नेपालको सहमतिमा आफूले एकीकृत माओवादी र एमाले बीच भएको सातबुँदे सम्झौताको मस्यौदा तयार पारेको खुलासा गरेका छन्। एमाले र माओवादीका नेताबीच सोमबार भएको बैठकमा गौतमले यस्तो खुलासा गरेका हुन्। सातबुँदे सहमतिका बारेमा विवाद उत्पन्न भएपछि त्यसलाई प्रश्न पार्न एमाले संविधान सभा दलको कार्यालय सिंहदरबारमा दुवै दलका नेताको संयुक्त बैठक बसेको थियो। सोही पत्रिकाले सार्क विदेश मन्त्रीको बैठक आजबाट थिम्पूमा सुरु, काम नभएपछि संसद बैठक स्थगित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मत हाल्न नागरिकतै चाहिने समाचारमा कान्तिपुर लेख्छ, लामो समयदेखिको विवाद अन्त्य गर्दै सर्वोच्च अदालतले मत हाल्न नागरिकता अनिवार्य हुनुपर्ने अन्तिम निर्णय गरेको छ। मतदाता नामावलीमा नागरिकता हुनेको मात्रै नामावली समावेश गर्नु गैरकानूनी भन्दै त्यसविरुद्ध परेको रिट निवेदनमाथिको अन्तिम आदेशमा न्यायाधीश त्रय बलराम केसी, भरतराज उप्रेती र भरत बहादुर कार्कीको विशेष इजलासले सोमबार यस्तो निर्णय गरेको हो। सोही पत्रिकाले सात बुँदे अनुसार नै अगाडि बढ्छौं खनाल दाहाल, एमाले सच्याएर अनुमोदन गर्ने, सद्भावनाबाट पार्टी महासचिव झा निलम्बित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विद्यालय सञ्चालक र माओवादी बीच मिलेमतोको आशंका शीर्षकको समाचारलाई आज प्रकाशित कारोबार दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, निजी विद्यालय दर्ता रोक्ने माओवादी भातृ संगठनको निर्णयलाई निजी विद्यालय सञ्चालकहरूले नै अप्रत्यक्ष रूपमा सघाइरहेको खुलेको छ। नयाँ विद्यालय दर्तामा रोक लगाउन माओवादीका शिक्षक र विद्यार्थी युनियनहरूलाई कतिपय विद्यालय सञ्चालकहरूले नै प्रेरित गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार माओवादी कार्यकर्तालाई यसरी विद्यालय दर्ता रोक्न प्रेरित गर्नेमा अधिकांश राजधानीमा सञ्चालित ठूला तथा नाम चलेका विद्यालयका सञ्चालकहरू रहेका छन्। सोही पत्रिकाले तनहुमा सूर्य नेपालको अर्को कारखाना, हवाई दुर्घटना जाँच आयोगको खर्च अपारदर्शी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.